नेपालको पहिलो साइफाई चलचित्र जो लामो समयदेखि चर्चामा रहेको छ, प्रदीप शाहीले डिरेक्सन गरेको त्यो चलचित्रको टिजर आइसकेको छ फाइनल्ली। आज टिजर हेरिरहँदाखेरि एकदमै इन्ट्रेस्टिङ क्यारेक्टरहरूको बारेमा पत्ता लागेको छु, त्यसको बारेमा हामी यो भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ, जसमा प्रदीप खड्का, विजय लामा, सुनिल थापा, बेनिसा हमाल, कविता नेपाली लगायतका अन्य कलाकारहरूको पनि बेजोड अभिनय रहेको छ र बेजोड बेजोड क्यारेक्टरहरू पनि रहेको छ, जसमा दिया पुन, सुरज सिंह ठकुरीदेखि लिएर एकजना हलिउडका कलाकार ज्याकलाई पनि देख्न सकिनेछ। बोले त जेमी ब्याकन, जसलाई एकदमै धेरै हलिउड मुभीहरूमा हामीले एकदमै एक्सन वाइज रूपमा देख्दै आएका थियौँ। यो चलचित्रको स्टोरी सन् 2090 को आसपासको स्टोरी रहेको छ, यानि कि फ्युचरमा आउने स्टोरी रहेको छ, जति बेला मानव इतिहास यो पृथ्वीबाट हटिसकेको छ र यो पृथ्वीमा एकजना मात्रै मानव बाँचेका छन्, जसको नाम हो भीष्म, जो नेपालको कुनै एउटा पहाडमा गएर लुकेर बसेका छन्। र केही एस्ट्रोनटहरू हुन्छन् जो धेरै साल अगाडि नै पृथ्वीबाट अन्तरिक्षको भ्रमणमा निस्किसकेका हुन्छन् र 2090 मा फर्केर पृथ्वीमा आउँछन् र मान्छेहरू देख्दैनन् र खोज्ने क्रममा एकजना मान्छे मात्रै देख्छ जो नेपालको पहाडी इलाकामा गएर जो लुकेर बसेको छ र त्यो क्यारेक्टर निभाएका छन् क्याप्टेन विजय लामाले। ज्याक, एरियल र दिया नामका एस्ट्रोनटहरू जब पृथ्वीमा आइसकेका हुन्छन्, तिनीहरूले भीष्मलाई देखिसके पछाडि सोध्छन् मान्छे खोइ, यो पृथ्वीमा मानव बस्ती खोइ, मानवहरू कता गए? जबकि 2030 यानि कि अब आउने 5 वर्ष पछाडि पृथ्वीमा एउटा यस्तो भाइरस आउँछ जसले गर्दाखेरि मानव इतिहास नै मेटेर जान्छ। त्यो भाइरसलाई पृथ्वीमा ल्याएर जोम्बी नामका राक्षसहरूले 2030मा एउटा यस्तो भाइरस छोडिदिन्छन् जस कारणले गर्दाखेरि पृथ्वीबाट मानव इतिहास नै समाप्त भएर जान्छ र एकजना मात्रै मान्छे बाँचेका हुन्छन्। र 2030 देखि 2090 बीचको समयमा पृथ्वीमा के के हुन्छ, ती जोम्बीहरूले पृथ्वीमा के के राज गर्छन्, ती मानवहरू कसरी इतिहासबाट हराउँछन् र 2030 देखि 90 सम्मको बीचमा त्यति लामो समयसम्म अन्तरिक्षमा ज्याक, एरियल र दियार नामका एस्ट्रोनटहरू कहाँसम्म पुगेर आएका हुन्छन् भन्ने विषयमा देखाउन खोजिएको छ। बोस प्रदीप शाहीले यो चलचित्र मार्फत यस्तो दिमाग लगाएका छन् कि कुरै नगरौँ। उनले यो चलचित्रमा साइन्स सँगसँगै धार्मिक इमोसनलाई पनि जोड्न सफल भएका छन्। जब पृथ्वीमा जोम्बीहरूले मानव इतिहास नै सखा पारिदिन्छन्, त्यस पछाडि फेरि ती जोम्बीहरूलाई सखा पारेर मानव इतिहासलाई फेरि रक्षा गर्नको लागि एकजना पात्रको जन्म हुन्छ जसको नाम हो कल्की। बस यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने भगवान कल्की सँगसँगै यहाँ अर्का एकजना यस्ता इन्ट्रेस्टिङ पात्रको पनि जन्म हुन्छ, यानि कि उदय हुन्छ, जसको नाम हो अश्वत्थामा। यस बोस, तिनै अश्वत्थामा जो आजभन्दा 5000 वर्ष यतादेखि यही पृथ्वीमा कतै न कतै घुमेर लुकेर बसेका छन् हिन्दू धर्मको अनुसार। बोस तपाईँ हामी सबैलाई थाहा छ कि महाभारतको युद्ध समाप्त भइसकेपछि पाण्डुहरूका पुत्रहरू यानि कि उपपाण्डुहरूलाई मारेको भनेर भगवान श्रीकृष्णले महाभारतका कुरु राजकुमारहरूका पनि गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामालाई अनन्तकालसम्म तिमी जिउँदो रहनेछौ, मृत्युको भिख माग्नेछौ, तर तिमीले मृत्यु पाउने छैनौ। भविष्यमा एकजना यस्तो पात्रको जन्म हुन्छ जसको रक्षाको लागि भए पनि तिमी शरीरमा घाउचोट लागेरै भए पनि बुढो भएरै पनि तिमी मर्ने छैनौ, उसको रक्षाको लागि तिमी जीवित रहनेछौ। यसो भनेर श्रीकृष्ण भगवानले अश्वत्थामालाई श्राप दिएपछि 5000 वर्षदेखि अहिलेसम्म पनि पृथ्वीको कुनै न कुनै ठाउँमा अश्वत्थामा लुकेर बसेका छन् भनेर महाभारतमा देख्न, पढ्न अनि सुन्न पाइन्छ। कलियुगको अन्त्यमा भगवान विष्णुको दशौं अवतारको रूपमा यानि कि भगवान विष्णुको अन्तिम अवतारको रूपमा भगवान कल्कीको जन्म हुन्छ र तिनको रक्षा गर्नेछन् अश्वत्थामाले, तिनै भनिएको हुन्छ र तिनै अश्वत्थामाको क्यारेक्टर निभाएका छन् दिनेश डीसीले। बस त्यति मात्र होइन, यहाँ मृत्युहरूका राजा यमराजलाई पनि देखाउने प्रयास गरिएको छ। इन्ट्रेस्टिङ कुरा त के छ भने यमराज, कल्की भगवान र मानव इतिहास यी तिनैवटा कुरालाई प्रदीप शाहीले एउटै चलचित्रमा देखाउने प्रयास गरेका छन्। यमराजको क्यारेक्टरमा भने सुनिल थापालाई देख्न सकिन्छ। यमराज सँगसँगै सुनिल थापाका वरिपरि दुईजना इन्ट्रेस्टिङ क्यारेक्टरहरू पनि रहेका छन्, जसलाई बेनिसा हमाल र अवनराज उप्रेतीले निर्वाह गरेका छन्। अवनराज उप्रेतीले बराष्ट्रको क्यारेक्टर निभाएका छन्। बस तपाईँले यो क्यारेक्टरलाई पहिलोचोटि सुन्दै हुनुहुन्छ भने let me explain. बराष्ट्र भनेको मृत्यु भइसकेका आत्माहरूका गुरु भनेर चिन्ने गरिन्छ, यानि कि मान्छेको मृत्यु भइसके पछाडि त्यसलाई स्वर्ग पठाउने कि आफैसँग राख्ने भनेर उनीले निर्धारण गर्ने गर्दछन्। त्यस्तै बेनिसा हमालले मारा नामको क्यारेक्टर निभाएकै छिन् र मारा नाम पनि तपाईँले पहिलो पटक सुन्दै हुनुहुन्छ भने यो पनि म भनिदिइहाल्छु। बौद्ध धर्म अनुसार मारा भनेको भगवान गौतम बुद्धलाई ध्यान र ज्ञान प्राप्त गर्नबाट रोक्ने प्रतीकात्मक तथा दैविक रूप हो, अस्तित्व हो भनेर वर्णन गरिएको छ र हिन्दू धर्म अनुसार पनि मारा नामको क्यारेक्टरलाई यसरी नै डिफाइन गरिएको छ। प्रदीप शाहीको यो इन्ट्रेस्टिङ दिमागलाई भने सोल्युट हान्नै पर्छ। त्यस्तै सुरज सिंह ठकुरी छन् जो कालको रूपमा छन् र यो चलचित्र एक्लो वानको टिजर हेरिरहँदाखेरि र यहाँभित्र भएका क्यारेक्टरहरूको रिसर्च गरिरहँदाखेरि मेरो मनमा भने खुसी एकदमै लागिरहेको छ, किनभने नेपालमा पनि यस्तो डाइरेक्टर रहेछन् जसले साइन्स र धर्म बुझिसकेका छन्। र प्रदीप शाहीले सायदै यो चलचित्र एक्लो वानबाट नेपाली चलचित्र जगतमा भने छुट्टै खालको इतिहास बनाउनेछन्। तर त्यति सजिलो भने छैन, किनकि भगवान कल्की, अश्वत्थामा लगायतका क्यारेक्टरहरूलाई योभन्दा अगाडि नै हामीहरूले साउथको एउटा चलचित्र कल्की 2898 मा पनि हेरिसकेका छौँ। यदि कल्की चलचित्रमा भन्दा फरक तरिकाले प्रेजेन्ट गरिएको छ भने यो चलचित्रले एकदमै बवाल बम्पर व्यापार गर्नेवाला छ र नेपाली चलचित्र उद्योगको लागि भने सबैभन्दा ठुलो टर्निङ पोइन्ट बनेर आउनेछ एक्लो वान। सो पौष 17 गतेको लागि म एकदमै एक्साइटेड छु। बोले त 2026 को जनवरी 1 को लागि। तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ? यो टिजर कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। प्रदीप शाहीको लागि एक सलामी हान्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।